साथीहरू, म त भर्खर नुहाइ धुवाइ गरेँ अनि आँप काटेको छु। अस्ति यो काँचो आँप किनेको कि राख्दा राख्दा पाकेछ हो। अब खाने ल। अमिलो। अस्ति किनेको कि। अब भाबीको बिचरा भाबी भोकै बसिरहेको छ, उसको छेउमा के खानु है, उसलाई पनि त खानु मन लाग्छ। अन्त भैयाले खाने होइन, अझै ठुलो पनि छ यो त सानो। अस्ति नै खुवाउनु लागेको, तर अहिले चाहिँ म बिहान कुपन लिनु गएँ, कुपन ल्याएर चाहिँ भाबीहरूलाई एन्डोस्कोपीमा हालेको छु। अन्त म एक्लै खाँदैछु। बिचरा बिमारी मान्छेलाई पनि खानु मन लाग्दैन, उसको छेउमा खानु हुँदैन नि त हो। मलाई अस्ति खानु मन लाग्यो। च्वाट अमिलो। मलाई अमिलो मनपर्छ कि, तर यो त साह्रै बेसी अमिलो। हेर्दा त पहेँलो देख्छ होइन पाकेको, तर अमिलो रहेछ। हाम्रो त्यो त भर्खर फुल्दैछ है। खिरा पनि काटेको छ, खिरा। अब यो खाएर अब खाजा त छैन, आज यही खाजा हो। अब भात चाहिँ भरे अब भाभी कति बेला निक्लिन्छ, भाभीसँग खानुपर्छ। बिचरा भाभी पनि भोकै छ, भैया पनि भोकै छ हो। अब चाहिँ हस्पिटल गएको। ठिकै छ है। गाइस, हेर्नुहोस्, यो हो स्यान्डविच। यस्तो प्याकिङमा आउँछ। अब यसलाई त हामी खोलेर खाँदैछौँ। गाइस, हेर्नु होला, आज 3 दिन बाद चाहिँ हाम्रो भाबीले बिचरा आज खाना खानुहुँदैछ, खाजा खानुहुँदैछ हल्का। आजसम्मको जति टेस्ट थियो सबै सकियो। अब चाहिँ उहाँले हल्का फुल्का खाजा खानुहुन्छ, त्यसैले पुरी अनि आलु खाँदैछ। यहाँ त आलु एक भारी दिन्छ, हेर्नु नि, चारजनालाई पुग्ने आलु दिन्छ। आमामामा, यति आलु सब्जीको 100 रुपियाँ है गाइस। हाम्रो भाभी हेर्नु त, फिट एन्ड फाइन छ बिचरा, 3 दिन भोकै बसेर पनि बिचरा। भाभी, ठिक भए? ठिक छ है। तपाईँको अब नयाँ जिन्दगी सुरुवात हुन्छ, त्यसको लागि तपाईँको सब कुरो पुरानोहरू फ्याँक्दैछ, मैला फ्याँक्दैछ सबै हो। ओके।
के केहरू?
एन्डोस्कोपी, एन्डोस्कोपी।
इन्डोस्कोपी टेस्टहरू सबै भइसक्यो। अब रिपोर्ट आएको छैन। अब हेरौँ कति बेला रिपोर्ट दिन्छ। हेरौँ, भगवान् गरोस् कि नर्मल आओस् सबै ल।
खाना कस्तो छ?
अब जस्तो छ, मिठै पर्नु।
दामी छ नि हौ, दामी यतिको त है, दामी।
अब के गर्नु, खानु नै पऱ्यो, भुँडीमा त हाल्नु नै पऱ्यो।
हाम्रो भाभी टेस्ट गरेर आएर खाना खाँदैछ। आज त फुल बेड रेस्टमा छ आज हाम्रो भाभी, अनि भोलि पनि है बाहिर जानु हुँदैन। यहाँ दाजु हुनुहुन्छ। आज चाहिँ हामीले खाना ल्याएर घरमै खाएको, रुममै खाएको। हेर्नु होला है, रोटी खाँदैछु। मेरो स्पेसल खाना यहाँ चाहिँ